हेलो, गुड मर्निङ एभ्रिवान है। आज चाहिँ हामी काठमाडौँदेखि धरानसम्मको यात्रा गर्दैछौँ र मेरो साथमा हुनुहुन्छ मेरो भाइ मन्दिराज भ्लग्स होइन, र साथमा आशिष लावती पनि हुनुहुन्छ होइन। सो भिडियो हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला। आज चाहिँ मेरो फर्स्ट भिडियो हो होइन। सो त्यही हो, अब हामी यहाँबाट अब लगभग अहिले कति बजिसकेको छ? 8 बजिसकेको छ। अब लगभग हामी आधी घन्टाभित्रमा यहाँबाट यात्रा गर्छौँ। त्यही अब हामी बाटोमै भेटौँला है। Okay bye. अहिले चाहिँ हामी यहाँबाट निक्लिसकेको छौँ, अहिले एयरपोर्ट अगाडि छौँ है। ओ के गरे यो मान्छेले यार, कुन साइड आएको यार? यस्तै हुँदाखेरि एक्सिडेन्ट हुने गाइज यार, रङ साइड यो मान्छेले गर्दैछ। कोटेश्वर, यो कोटेश्वर पनि हामी क्रस भइसकेको छौँ। मामाहरूले हेर्दैछ गाइस, हामी फ्युल हाल्दैछौँ है। यो भक्तपुर पर्छ है सर। बाटो यस्तो छ यार। ओ यो कस्तो रे, के हो यार? ओ अझै झन् भिजायो त भा। कहिले पुग्नु त यार धरान? राम राम। ए, बाटो त हेलो गाइज है, अहिले चाहिँ हामी खाना खाने ठाउँमा आएका छौँ। भाइ के ठाउँ हो?
झाँगाझुली रातमाटा।
झाँगाझुली रातमाटा भन्ने ठाउँ छौँ है। हामी चाहिँ खाना खानु लागिरहेको छौँ है। अहिले चाहिँ है यति धेरै गर्मी छ। आमा। हामी अहिले खाना खाएर सेल्फी डाँडा आउनु लागिरहेको छौँ। तर गर्मी चाहिँ आज मौसम चाहिँ एकदम राम्रो भइदियो। बिहान हिँड्ने बेलामा चाहिँ पानी आउँछ जस्तो थियो। काठमाडौँ भ्यालीमा त बिहान त पानी नै आइराखेको थियो, तर अहिले चाहिँ एकदम राम्रो छ वेदर। पिकअप चाहिँ बबालै हुने है यो 300को बेनेलीको है। साउन्डको लागि किन्नुहुन्छ भने चाहिँ होइन, बेनेली पनि एकदम सही छ है। मैले पनि यो बेनेली बाइक चाहिँ खास भन्नु हो भने लुक्स त त्यति राम्रो लाग्दैन मलाई है, यो साउन्डकै लागि नै मैले पनि लिएको हो है।
बाटो बनाएछ यार अहिले त। पहिला म आउँदाखेरि चाहिँ पहिलाभन्दा पनि जस समथिङ 2 वर्ष जस्तो भयो होला है। 2 वर्षमा चाहिँ यो बाटो पहिला पनि पिच त भएको, तर बिचमा बिग्रेको कारणले गर्दाखेरि यति धेरै राम्रो बनाएको थिएन जे होस्। तर अहिले चाहिँ बबाल बनाएको रहेछ यार बाटो पनि। अहिले चाहिँ हामी यो माथि यो जुन सिन्धुलीको बाटो आउँदाखेरि यो ऐना राखेको ठाउँ छ, त्यो आइपुग्नु लागेको छौँ हामी। अब यो 2-4 टर्निङ पछि आइपुग्छौँ। तर खास यो ऐना राख्नुको कारण चाहिँ अब मलाई चाहिँ त्यति धेरै विशेष चाहिँ थाहा छैन होइन, तर पनि यो ऐना किन राख्छ भन्ने कुरा चाहिँ अब जुन सुने अनुसार चाहिँ अब पहिला यो ठाउँमा चाहिँ अब धेरै एक्सिडेन्ट भएको कारणले गर्दाखेरि होइन, त्यो भएर राखेको भन्छ होइन। तर मलाई पनि सबै कुरा चाहिँ थाहा छैन होइन। ओ धन्नै गाडीले हानिदिएर भने के। साउन्ड चाहिँ बबालै छ है गाइज। अब योभन्दा अगाडि चाहिँ मेरो क्रस फायर आरएम थियो होइन। म चाहिँ क्रस फायर आरएम चढ्ने साथीहरूलाई के सल्लाह सुझाव दिन्छु भने मेरो अनुभव चाहिँ होइन, त्यो बाइकहरू चाहिँ अब त्यही सिङ्गलको लागि होइन, अफरोडको लागि अब मात्रै हो होइन। तर म चाहिँ त्यो बाइकबाट आफू सेटिस्फाई नभएको कारणले गर्दाखेरि होइन, अरूलाई चाहिँ मेरो साथीहरूलाई चाहिँ म मेरो आफन्तहरूलाई चाहिँ नकिने नै सल्लाह दिन्छु क्या गाइस। त्यो ओ हेर्दाको लुक्स चाहिँ फेरि मलाई बाइकभरिमा सबैभन्दा मन पऱ्यो भनेकै त्यही आरएमकै लुक्स हो, एचजेहरू सिएक्सहरू भन्दा होइन ठिक हो लुक्स चाहिँ। तर बबाल छ है गाइस, यसो आउनु होला घुम्न है। अब हाम्रो यस पछाडिको नेक्स्ट भ्लग चाहिँ हामी इलामको बनाउँदैछौँ, श्री अन्तु जाने हामीले प्लानिङ गरेको छौँ। हाम्रो लावली वरुण भ्लग्स है, मन्दिराज भ्लग्स लगायत हामी यहाँ जान प्लानिङ बनाउँदैछौँ है। यही है गाइज है, यो ठाउँ त सबैजनाले देखिसक्नु भयो होला देख्न चाहिँ है। बबाल छ है। बस्ने हो बसौँ। अगाडि अलि अगाडि रोक्नु न, ए के अलि अगाडि रोक्नु कि पछाडि रोक्नु न? बा सिन त बबाल छ यार।
ड्रोन घुमाउनु, यहाँबाट चाहिँ ड्रोन घुमाउनु पर्छ क्या। घुमाइसकेको मैले। हो? त्यो पर घर।
गाइज है
बेलुका त दामी देखिन्छ नि त यहाँबाट।
बबाल छ है यहाँ सिन गाइज। होइन डाँडा भयो होला नि। जय सेती देवी महाके रहेछ यहाँ है। भनेको साथीहरूलाई गर्मी भयो अरे, नबस्ने सल्लाह भयो। फेरि हामी यहाँबाट हिँडिसक्यौँ। बाटो चाहिँ है यो बबाल छ है। मलाई अलि यो नेपालको बाटोभरिमा मनपर्ने मेरो एकदम फेभरेट वे हो है। प्रायः म यो बाटोहरू मोटरसाइकलमा नै धेरै पटक नै मैले यात्रा गरिसकेको छु है। त्यो गाडीले पेलिदिएर भने बबाल छ है गाइस, बबाल।
हो झन्डै समस्या आइदिरहेको के गाइस। म त बाटो चाहिँ बबालै छ है गाइस है यो। आज हामी अर्को एउटा नयाँ बाटो पनि जाँदैछौँ। अरू त गइसक्नु भयो होला, मेरो लागि चाहिँ त्यो बाटो नयाँ नै हुनेछ है। बर्दिवास छेउबाट भिवान भन्ने ठाउँ छ अरे त्यहाँ। मेरो साथीहरू चाहिँ गइसक्नु भएको अरे, उहाँहरू साथमै हुनुहुन्छ। अनि मेरो चाहिँ त्यो बाटो फर्स्ट टाइम हो है, त्यहीँबाट जाने हामी प्लानिङ गर्दैछौँ। दामी बाटो चाहिँ अलिक सानो के हो है, यति राम्रो बाटो छ है, तर बाटो चाहिँ लास्टै सानो है गाइस है यो। किनभने अलि ठुलो बसहरू आयो भने त कस्तो हामीलाई नै समस्या हुने के। ओ आमा के अलिक बिहान के अलिक बेलुका हिँड्नु पर्ने रहेछ है। हामी चाहिँ 8:30 बजे 9 बजीतिर हामी काठमाडौँबाट हिँडेको। गर्मी चाहिँ अत्याधिक क्या गाइस। चाहिँ अहिले चाहिँ हामी यहाँ सेल्फी डाँडा भन्छ, जुन यो सिन्धुलीभन्दा माथिको डाँडामा आइपुगेका छौँ है। सो यहाँ हामी चाहिँ साथीहरूसँग यहाँ हुक्का खाने प्लानिङ हुँदैछ कि हुनुहुन्छ होइन। सो देख्न सक्नुहुन्छ यहाँ है, यो एकदम यो पर्यटन क्षेत्र नै मानिन्छ यसलाई है। सो कस्तो लाग्यो तपाईँहरूले पनि आउनु सक्नुहुन्छ। र साथीहरू अलि अगाडि गइसकेको छ मेरो, म चाहिँ किनभने अलिकति स्लो ड्राइभ लङ लाइफ। सिटी चाहिँ अब यहाँबाट भित्र जानुपर्छ अरे, तर हामी चाहिँ अब अलि ढिलो भइसकेको कारणले गर्दाखेरि है जानु टाइम अलिक फुर्सद नभएको अवस्था। ठिक छ, नेक्स्ट टाइम। My God, Sindhuli बजार मेरो राइट साइड चाहिँ है। आहो के हो पुरै जाम छ त यार। अब आमा बाफ्रे यार, बाटो कता हो, कन्फ्युज हो। यहाँ एकजना भाइ पनि हुनुहुँदो रहेछ, गाईघाटको भाइ है, हामीसँगै छौँ यहाँ। सो हामी चाहिँ यहाँ यसो खोला रहेछ, यहाँ यसो फ्रेस हावा खाँदै।
बवाल छ है वेदर चाहिँ। यहाँ हामी चाहिँ खोलामा आएर है रेस्ट गरिरहेको हो। बाइक चाहिँ हामीले त्यहाँबाट पार्क गरेको छ। दाइहरू यहाँ यसो रेस्ट गर्दै हुनुहुन्छ। कस्तो भयो त मेरो दाजु राइड? एके लिम्बुज ब्रदर।
निन्द्रा लागेर बहुत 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 बिल्कुल अच्छा भयो। निन्द्रा लाग्यो।
राइड भनेपछि रमाइलो भइरहेछ कि बोर भइरहेछ त्यहाँ?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। हामी आज चाहिँ नयाँ बाटो आएको हो, विमानबाट चाहिँ यता एकदम तपाईँहरू पनि आउनु पऱ्यो भने चाहिँ नयाँ बाटो यताबाट बाइकर्सहरूको लागि चाहिँ होइन, राइडमा चाहिँ आउनु हो भने चाहिँ बवाल मजा आउँछ। बवाल छ है, सर्टकट पनि छ अनि राइड पनि रमाइलो छ है, राइड गर्दै आउनु नि।
छुटाउ छुटाउ नबाज, अब छुटाउन गएर है, छुटाउ त्यहाँ गएर छुटाउ साथी साथीलाई। यहाँ चाहिँ अलिक बिग्रेको रहेछ है। आम्मा आम्मा झन्डै यार, बर्खाकै सिजन हो होइन, त्यति धेरै डेन्जर त होइन, र पनि त्यहाँ पुल बन्दै रहेछ। ठिक छ नि मेरो साथीहरू है, हामी सँगै हो आज काठमाडौँबाटै है। बाफ्रे ओ बाटो चाहिँ बवाल क्याहरू भन्दा नि है। बेलाका रिसोर्टमा आएर अब यहाँ खाजा खाएर हामी जाँदैछौँ है। सो मेरो भाइ ह्यान्डसम, हाम्रो रोमन भाइ है सँग पनि यहाँ भेट भयो होइन। अब हामी यहाँबाट लगभग 10-15 किलोमिटर छ धरान है। धरान पुगिसकेपछि त्यसपछि रेस्ट गर्नुपर्ने छ। आज गलेको छ। यो रिसोर्ट धेरै राम्रो रहेछ, यसो आएर भिजिट गरिदिनु होला यहाँ आएर है। यसो बेलाका ल है भाइ, ल ओके भाइ ल। अहिले चाहिँ हामी बेलाका रिसोर्टबाट वरतिर यो हाम्रो कोशी पुल आइपुगेको छौँ है। गाइस, हामी अघि नै धरान त आइपुग्थ्यौँ होला, तर पर रिसोर्टमा हामी लगभग 1-2 घन्टा जस्तो नै हामी त्यहाँ बस्यौँ है। सो अहिले चाहिँ हामी कोशी पुल है यो। अब यहाँबाट लगभग हामी आधी घन्टासम्म त्यस्तै लाग्छ होला है धरान पुग्नु है गाइस है। नगर न यार, गाह्रो हुन्छ के। हामी चाहिँ तल्लो बाटो भिड हुन्छ भनेर माथिल्लो साइडबाट छिरेको, किनभने त्यहाँ धेरै गोपा क्याम्पले गर्दाखेरि बिरामीहरू धेरै ल्याउने हुन्छ र अलिक भिडभाड हुन्छ र हामी माथिल्लो बाटो रुम छिर्दैछौँ। कस्तो हेडलाइट पनि डिम गर्दैन भनेको क्या, मार्ने विचार छ क्या मलाई चाहिँ यार। ट्राफिक नियम पालना गर्नुपर्छ है गाइस, किनभने अब हामीलाई जति समस्या पर्छ उनीहरूलाई पनि त्यति नै समस्या परिराखेको हुन्छ क्या। अब हामीले हेडलाइट कसैलाई बाल्यौँ भने उनीहरूलाई कस्तो हुन्छ, एक्सिडेन्ट हुने धेरै चान्स हुन्छ क्या। त्यस कारणले गर्दाखेरि ट्राफिक नियम चाहिँ पालना गर्नुपर्छ हामी सबैजनाले नै होइन। त्यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ, किनभने म पनि पहिला त्यस्तै भएर एक्सिडेन्ट भएर होइन, मैले पनि त्यो कुराहरू चाहिँ अब ट्राफिक नियम पालना नगरेर होइन रहेछ क्या। यो अलिकति इन्जिन कुरामा कहिले आफू म जान्ने छु भनेर घमण्ड नगर्नु पर्ने रहेछ क्या। त्यस कारणले गर्दाखेरि है राइड गर्दा चाहिँ है सबैजना ट्राफिक नियम पालना गरौँ है। भाटभटेनी नि है यो धरान। ओहो हो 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 ए हो भान्चोक है यो। बल्ल बल्ल आइपुग्यो यार।
यस्तो भिड छ साथीहरू। यो चाहिँ है धरान भान्चोक है। अब हामी चाहिँ यहाँबाट सट्टा यताबाट है यो साइड जाने हो होइन, हामी पर बगरकोट जाने हो है। हो हामी चाहिँ आमा कस्तो भिड हुन्छ भने क्या यहाँ चाहिँ है, जहिले पनि प्रायः भिड नै भइराखेको हुन्छ है। किनभने यहाँ अब यो धरानको यो बगरकोट साइड चाहिँ प्रायः जसो अब होटल व्यवसायी र क्याफेहरू भएको कारणले गर्दाखेरि होइन प्रायः बेलुका चाहिँ एकदम धेरै नै भिड हुन्छ होइन। बाटो यस्तो छ यस्तो छ है। साथीहरू दुई तिनजना चढिरहेको छ, ती तिनजना चढ्नु बाइकमा राम्रो होइन। हुनसक्छ भने डबल पनि त्यति धेरै राम्रो होइन, किनभने अब धेरै डबल नचढ्नुको कारण चाहिँ के पनि हो भने अब एकजनाको कारणले गर्दाखेरि दुईजना इनकेस बाइचान्स एक्सिडेन्ट भयो भने दुईजनालाई नै समस्या आउने गर्छ है। र अर्को कुरा अब बाइकलाई पनि धेरै असर गर्छ, त्यही भएर प्रायः हिँड्दाखेरि सिङ्गलै हिँड्नु राम्रो हो होइन। आफ्नो परिवार छोराछोरीहरू लिएर चाहिँ बाइकमा मोटरसाइकल लङ यात्रा नगर्नु होला, यदि नजिकै छ भने चाहिँ अब गर्नु होला। किनभने अब त्यस्तो घटनाहरू पनि धेरै ठाउँ घटिराखेको छ क्या, किनकि कहिले परिवारै नै चाहिँ एक्सिडेन्ट भएको त्यस्तो घटनाहरू पनि हामीले सुनेको छौँ। त्यस कारणले गर्दाखेरि राइड गर्ने अथवा तपाईँहरू यदि घरमै फ्यामिली लिएर धेरै लङ टुर नजानु होला। यो बाइक भनेको लङ टुरको लागि बनेको उयो होइन, वास्तवमा यो सर्ट टुरको लागि, सर्टमा केही सेवा सुविधाको लागि हो होइन। त्यही भन्न चाहन्छु गाइज है। र आजको फाइनली हाम्रो यात्रा सफल रहेको छ है। अब हामी नेक्स्ट भिडियो नेक्स्ट भ्लग चाहिँ अब हामी इलाम जाने प्लान गर्दैछौँ है। नेक्स्ट भिडियो अब इलाम जानेकोमा भेटौँला गाइज है। अब हामी यहाँबाट लगभग ओ के हो एकै मिनट हो, अब आइपुगिसक्यो हामी बस्ने यहाँ है। त्यही भएर ओ ओ ओ ल ओके गाइज है, फाइनली हामी आइपुगिसकेका छौँ है धरान। आजको यात्रा सफल रह्यो। अब हामी नेक्स्ट भ्लग्स हामी इलाम जाने प्लानिङ गर्दैछौँ है गाइज। नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ है। Okay bye. आहा भान्जा के छ? खै डुङ्गरेको मामासँग डुङ्गर। नमस्कार, लु नमस्कार। यो चाहिँ मेरो बहिनीहरू है गाइस।